आज चाहिँ हाम्रो यहाँ अब मिरिकका सेल क्विन दिदी चाहिँ यहाँ सेल तयार गर्नमा एकदम तल्लीन हुनुहुन्छ यहाँ हाम्रो दिदी। अब उहाँ चाहिँ लगभग अब हप्तामा लगभग 5000 सेल चाहिँ अब उहाँले सेल गर्ने मान्छे हो, बिक्री गर्ने मान्छे हो। उहाँको अब सेल पोलाइ हेर्नुहोस्। यो के के को बन्छ दिदी हजुर बताइदिनुहोस् ब्याटर।
यो चामल, आटा, घिउ, दुध, घिउ।
तपाईँको स्पेसल चाहिँ के हाल्नुहुन्छ? तपाईँको स्पेसल इन्ग्रिडियन्ट्स अरूभन्दा बेग्लै चाहिँ तपाईँले के हाल्नुहुन्छ यहाँ?
म चाहिँ घिउ मात्रै हाल्छु, काँचो घिउ हाल्छु कि।
तपाईँ चाहिँ
त्यो चामलको यो
घिउ चाहिँ कति हाल्नुहुन्छ? 1 किलो हाल्नुहुन्छ कि यतिमा?
कहाँ हौ यतिमा 1 किलो यसो हेरेर हाल्नु, बेसी हाल्यो भने चाहिँ फेरि फुट्छ नि।
कति? यो कति किलोको पिठोको हो? यो
यो 5 किलो हो।
5 किलो पिठोको यो कतिवटा बन्छ दिदी हजुर?
यसले 250 बन्छ,
250 बन्छन् है। 5 किलो पिठोमा तपाईँले घिउ कति हाल्नुहुन्छ?
आधी किलो जस्तो हाल्छ।
आधी किलो घिउ है। अब यो तपाईँको यहाँ प्रिपेरेसन हेर्नुहोस्, उहाँको साह्रै मिठो सेल पोल्ने मान्छे हाम्रो दिदी हजुर। अरू के के हाल्नुहुन्छ तपाईँ? सेल यो घिउ भयो, चामलको पिठो भयो, आटा, अरू के छ?
चिनी अरू त केही हाल्दिनँ, यो चाहिँ सादा हो, यसमा मसलाहरू केही हाल्दिनँ म, सादा छ।
चिनी एकदमै है। लु हेर्नुहोस्, यसमा चाहिँ गुनाइमा छ नि त यसमा है खेला चाहिँ।
कसैले त मसलाहरू हाल्छ नि त, म चाहिँ मसला हाल्दिनँ। हजुर,
लु हेर्नुहोस्,
गुनाइमा कि तर यो चामलको यो जुन चाहिँ छ नि यो बिहा, यो पस्यो भने चाहिँ हात यस्तो हुन्छ, डर पड्केर क्या
ए हजुर हजुर, चामल पिठो पड्केर आउँछ नि त है। भनेपछि यो चामलको बियाले चाहिँ अलिक डिस्टर्ब गर्दो रहेछ।
डिस्टर्ब गर्दो रहेछ।
चामल चाहिँ कस्तो यसमा चाहिँ प्रयोग हुन्छ?
यो चाहिँ रासिनकै चामल सेतो के भन्छ त्यसलाई, अलुवा चामल है हुनुपर्ने।
सेतो चामल चाहिँ हुनु पर्यो है, बासमती हान्दा हुँदैन,
त्यस्तो त अहिलेसम्म मैले हालेको छुइनँ बासमती।
अलुवै हो हान्नुपर्ने चाहिँ है।
उयो चालिदियो त्यो।
अब उहाँको सेल घुमाइ हेर्नुहोस्। अब लगभग उहाँको चाहिँ एकदमै मिठो सेल पोल्ने मान्छे। दुई फन्के सेल है यो, हाम्रोतिर चाहिँ दुई फन्के पोल्छ, कति जग्गा चाहिँ ठुलो एक फन्के डोनट जस्तो पनि पोल्छ नि है।
नेपालतिर चाहिँ एक फन्के मात्रै हुन्छ।
त्यो कराई पनि सानो हुन्छ है, त्यो यस्तो सेप भएकै भित्र उठेको है, बिचमा उठेको।
डल्लो बनाउनु जान्दैन रहेछ क्या हो,
यसमा चाहिँ कलाई चाहिन्छ, यो ठुलो ताईमा चाहिँ यसरी दुई फन्के पोल्नु चाहिँ तपाईँलाई प्र्याक्टिसै चाहिन्छ। यसमा चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिसै चाहिन्छ। यो त मेरो सानो घरमा छ नि ठुलो ठुलो छ नि, यो चाहिँ मेरो सानो।
ठुलो ताई है। यो हेर्नुहोस्, यो कसरी गोटाको कसरी बेच्नुहुन्छ दिदी हजुर? यो 10 रुपियाँ गोटा, एकदमै सस्तो सुलभ मूल्यमा 10 रुपियाँमा यो आलुदमसँग पाउनुहुन्छ तपाईँहरूले।
यो 10 रुपियाँ। हजुर, आलुदमको फाल्टै, आलुदम 20 रुपियाँ प्लेट।
आलुदम 20 रुपियाँ किन महँगो गर्नु भने हजुर आलु चाहिँ?
अन्त पकाउनु पर्यो, त्यसमा मसला हाल्नु पर्यो, त्यसैले आलु उसिन्दै दियो भने त 10 रुपियाँमा दिइहाल्छ।
अच्छा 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 अच्छा, उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो सेल एकदमै मिठो पोल्ने, हाम्रो मिरिकको एकदमै वान अफ the एकदम फर्स्ट नै हुनुहुन्छ होला यतिको मिठो पोल्ने चाहिँ सायद मिरिकमा छैनन्। त्यही भएर उहाँकोमा सेल खान आउनु भने चाहिँ सुलभ मूल्य पनि छ, 10 रुपियाँको सेल एउटा सेल पाइहाल्नुहुन्छ। तपाईँले चियासँग पनि खाँदा भयो, आलुदमसँग पनि खाँदा भयो। आलुदमको एक्स्ट्रा 20 रुपियाँ। बहुत बहुत धन्यवाद दिदी हजुर।
धन्यवाद भाइलाई पनि।